अझै रहस्यमय रहेको राजा महेन्द्रको अप्रत्याशित अवसान। आज राजा महेन्द्रको स्वर्गरोहण भएको 50 वर्ष पुरा भयो। विभिन्न शङ्का उपशङ्का रहे पनि यो मृत्युको कुनै छानबिन नै नगरिकन रहस्यमय छोडियो। स्वयं नौराजा वीरेन्द्र पनि यो अपत्यारिलो देहावसानमा केही शङ्का गरिरहेका थिए, तर पछि चुपचाप हृदयघातबाटै मृत्यु भएको स्वीकार गरे। 2028 माघ 3 गते साधारण अवस्थाका राजा महेन्द्र चितवनतर्फ लागेका थिए। यो भ्रमण करिब एक महिनाका लागि तय गरिएको थियो, तर उनले एक महिना पुरा गर्नै पाएनन्। माघ 16 गते रात्रि 11 बजे अचानक हृदयघात भयो। भोलिपल्ट बिहान 3:45 बजे मात्र चिकित्सकले देहावसानको घोषणा गरे। यो मृत्यु रहस्यमय रह्यो। धेरैले धेरै किसिमका तर्कहरू प्रस्तुत गरे। अब राजा महेन्द्रको मृत्युको प्रसङ्ग अघि केही भिन्न प्रवृत्तिको चर्चा गरौँ। 1977 जेठ 30 गते शुक्रबार अषाढ कृष्ण पक्ष नवमीका दिन नारायणहिटी दरबारमा कान्ति राजा लक्ष्मीको कोखबाट युवराज महेन्द्रको जन्म भएको थियो। उनका दुवै आमाहरू भारत सीतापुरका थिए, त्यसैले उनीहरूको राणा परिवारसँग धेरै निकटता थिएन। त्यो समय राजा को थिए भन्दा पनि श्री 3 महाराजको थिए भन्ने महत्त्वपूर्ण हुन्थ्यो। महाराजा श्री 3 चन्द्र शमशेरको प्रभुत्व थियो। महेन्द्रको बाल्यकालमा दरबारभित्र नै शिक्षा दीक्षाको प्रबन्ध मिलाइएको हुँदा बाहिर खासै सम्पर्क हुँदैन थियो। शिक्षकको रूपमा कीर्तिराज दलिलले दरबारमै शिक्षा दिन थालेका थिए। साथै तुलसी मानसिंह र मदन देवले अङ्ग्रेजी पढाएका थिए। अङ्ग्रेजीका सुविख्यात कविका कविताहरू पनि पढाउन थालेका थिए। भवनाथ पाण्डेलाई नेपाली साहित्य र संस्कृत अध्यापन गराउन लगाइयो। पण्डित दधिराम पनि दरबार पढाउन आइपुगेपछि दुवै मिलेर हितोपदेश, पञ्चतन्त्र तथा कालिदासको रघुवंश कण्ठस्थ बनाउन लगाए। बिस्तारै सङ्गीततर्फ पनि रुचि देखाउन थालेपछि भूपाल मानसिंहलाई शास्त्रीय सङ्गीत सिकाउन लगाइयो। यसरी दरबारभित्र नै सम्पूर्ण शिक्षाले परम्परागत बनाउने प्रयास गरिएको थियो। महेन्द्र घोडचढीमा सिपालु थिए। उनका लागि सानो घोडा राखिएको थियो। युवराज छँदै उनको स्वभाव अलि भिन्न थियो। एकपटक युवराज महेन्द्र बिरामी भए। उनको सुसारेको रूपमा रुम्जा टार्की रम्बा गुरुङलाई ल्याइएको थियो। दरबारभित्र नै रहने रम्बालाई नै उनले गर्भवती बनाए। दरबारमा जस्तो परिस्थिति भए पनि भ्रूण हत्या गरिँदैनथ्यो, जसले गर्दा महेन्द्र 13 वर्षको उमेरमा नै बाबु बने। रम्बाको नाम दरबारले गीता राखिदियो र ल्याइते सहरको अधिकार दियो। आमा छोरालाई सम्पूर्ण खर्चको व्यवस्था दरबारले गराइदियो, तर राजपरिवारको सदस्यको अधिकारबाट भने वञ्चित राखियो। गीताबाट जन्मिएको रविन्द्र बाबु जस्तै गीतकार एवं कवि भएर निस्किए। पछि युवराजको विवाह श्री 3 जुद्ध शमशेरकी नातिनी तथा हरि शमशेरकी छोरी इन्द्र राजा लक्ष्मीसँग 1997 वैशाख 26 गते गराइदिए। विवाहको 10 वर्षपछि त्रिभुवन दिल्ली पलायन हुन केवल 2 महिना अघि युवराज्ञी इन्द्रको देहावसान भयो। राजकुमार धीरेन्द्रको जन्म समय अत्याधिक रक्तस्रावले गर्दा उनको निधन भएको थियो। इन्द्रको देहावसानपछि महेन्द्र साली रञ्जनाको नजिक हुन थाले। बाबुसँग न्यु खोज्दै साली रञ्जनासँग विवाह गर्न जिद्दी गर्न थाले। त्रिभुवन भने अब प्रजातन्त्र आइसकेको हुनाले भावी राजाको विवाह राणा परिवारका सदस्यसँग गराउन चाहँदैनथे, बरु भारतकै कुनै सियासतकी राजकुमारीसँग गराउने सोचमा थिए। तर महेन्द्रको जिदीपछि त्रिभुवनले महिला छोरा हिमालयलाई राजगद्दीको हकदारका रूपमा युवराज घोषणा गर्ने तयारी थालेका थिए। महेन्द्र पनि रञ्जनासँगको प्रेममा चुर्लुम्म डुबेर युवराजको पदबाट राजीनामा दिई साधारण जनता सरह उनीसँग जीवन बिताउने ठानिसकेका थिए। तर बीपी कोइरालाले त्रिभुवनलाई मनाइदिएका थिए। महेन्द्रको दोस्रो विवाह राणा परिवारमै गर्न त्रिभुवन राजी भए पनि सन्तान नजन्माउने शर्त राखेका थिए। त्यसमा महेन्द्र र रञ्जना राजी भएका थिए। इन्द्र राज्यलक्ष्मीको देहावसानको 2 वर्षपछि 2009 मङ्सिर 25 गते कान्छी साली रञ्जना राणासँग महेन्द्रले विवाह गरे। राजा त्रिभुवन यस विवाहका लागि खुसी थिएनन्। तसर्थ युवराज महेन्द्रले यो विवाहपछि साथी सङ्गी र भाइहरूको साथ बाग दरबारबाट रत्नलाई सिधै नागार्जुन दरबारमा लगेका थिए। राजा त्रिभुवनको भारत निर्वासनका बाछिटा। 2007 सालमा राजा त्रिभुवन भारतीय राजदूत सीपीएन सिंहको गलत मनसायमा फसेर भारतीय राजदूतावासमा शरण लिन पुगे। यसअगाडि राजा त्रिभुवनले नेपाली काङ्ग्रेसलाई पाल्पा लगिदिन आग्रह गरेका थिए। पाल्पामा बसेर राणा शासनको अन्त्यको घोषणा गर्ने योजना थियो, तर काङ्ग्रेस सधैँ समयमै आवश्यक काम गर्न चुक्छ। हेलिकप्टरको व्यवस्था गर्न ढिलाइ हुँदा राजा त्रिभुवन भारतीय राजदूतको चुङ्गलमा फसे। यसपछि नेहरू आफ्नो षड्यन्त्रमा सफल भए। नेहरूले न राजा त्रिभुवनको विश्वास गरेर साथ दिए न त बीपीलाई नै।
नेपाललाई आफ्नो एक प्रान्त झैँ व्यवहार गरेर प्रजातन्त्र आएपछि उत्तर प्रदेशका गृह सचिव गोविन्द नारायण सिंहलाई राजा त्रिभुवनको प्रमुख सल्लाहकारको रूपमा नेपाल पठाए। त्यो समयको नेपाल गजेटमा उनलाई दिएको अधिकारको अध्ययन गर्दा उनी सर्वेसर्वामा थिए। अझ मातृका प्रसाद कोइराला सरकारको समयमा त सरकारी उच्च तहका 300 कर्मचारी भारतीय थिए। मातृकाले नेहरूको सल्लाहमा एनएम बुचको एक आयोग गठन गरी उनकै सल्लाहमा प्रशासनिक सुधारका नाममा भारतीय कर्मचारीलाई नियुक्ति दिएको थियो। करिब 3 वर्षको नेपाल प्रवासमा उनले नेपालको सुरक्षा परिषदको एक बैठक दिल्लीमा राख्न पनि सफल भएका थिए। साथै नेपालको सैनिकहरूको सङ्ख्या घटाउन निकै ठूलो भूमिका खेलेका थिए। यो सबै बुझेका युवराज महेन्द्र मौकाको ताकमा थिए। महेन्द्रले राजगद्दी सम्हालेपछि सबैभन्दा पहिले यिनै गोविन्द नारायण सिंहलाई भारत फिर्ता पठाए। तत्कालीन समयमा नेहरूले लेखेका पत्रहरूको चाङ नै अहिले पुस्तकका रूपमा आइसकेको हुँदा पनि नेहरूका तत्कालीन मनसाय सहजै पढ्न र बुझ्न सक्छौँ। महेन्द्र भारत टकराव। उपचारका क्रममा 2011 फागुन 30 गते स्विजरल्यान्डमा राजा त्रिभुवनको देहान्त भयो र महेन्द्र राजा बने। राणा शासन हटाउन भारतको सहयोग लिएको हुँदा भारतले आफ्नै हैकम दरबार र राजनैतिक दलका नेतामा पनि बढाएको थियो। तर नयाँ राजाले भारतको दबदबाको विरोधमा कदम चाल्न थालिहाले। त्रिभुवन राजा हुँदा नै नेहरूको नेपाल सम्बन्धी नीतिको विरोध गर्दै आएका महेन्द्रले आफ्नो शासनकालमा भारत र नेहरूको उपेक्षा गर्न थाले। विकासको लागि विश्व भ्रमण गर्न थाले र विभिन्न देशसँग सहयोगको आह्वान गर्न थाले। राजगद्दी सम्हालेको 5 महिनापछि 2012 साउन 17 गते चीनसँग दौत्य सम्बन्ध कायम गरेर भारतको प्रभावलाई केही मत्थर गर्ने कोसिस गरेका थिए। शासन सम्हालेको एक वर्षभन्दा कम अवधिमा 2012 असोज 22 मा पहिलो पञ्चवर्षीय योजनाको घोषणा गरे। 2012 मङ्सिर 29मा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता पायो। 2013 वैशाख 20 गते भएको शुभ राज्य अभिषेकमा विश्वका प्रमुख राजनायकहरूको पहिलो पटक जमघट भयो। त्यति बेला दलहरू पनि परिपक्व थिएनन् र दलहरूबीच मिलाप थिएन अनि सरकारहरू बन्ने र विघटन हुने भइरहेको थियो। त्यही बेला राजा महेन्द्र लामो विदेश भ्रमणमा निस्केका थिए। उनले विश्व राजनीतिलाई नजिकबाट निहाले। त्यसकै फलस्वरूप उनले राष्ट्रिय आम चुनावबाट नेपाली कङ्ग्रेसले बनाएको बीपी कोइराला नेतृत्वको 2/3 बहुमतको सरकारलाई पनि अपदस्थ गरिदिए। उनले देशका जनतासँग प्रत्यक्ष संवादको थालनी पश्चिम नेपालबाट गरे। त्यतिबेला बाटोघाटोको अप्ठ्यारो महसुस गरी 2018 सालमा पूर्व पश्चिम राजमार्गको उद्घाटन गरे। विभिन्न उद्योगहरूको स्थापनाका लागि चीन तथा रुसको सहयोग लिए र उनले नयाँ राजनीतिक प्रणालीमा विकासलाई महत्त्व दिएर विशेष सन्देश दिन खोजेका थिए। राजाको रूपमा महेन्द्रले खासै लामो समय शासन गर्न पाएनन्। पुरा 17 वर्ष पनि शासन गरेनन्। छोटो अवधिमा पनि धेरै काम गरेर देखाएका थिए। सायद यो अवधिमा नेपालका जुन किसिमको पूर्वाधारहरू बने, यसले पछिसम्म विकासका लहरहरू नै चले। 2026 सालमा राजा महेन्द्रले राजधानी बाहिर नेपालकै करिब मध्य भाग पर्ने गरी महेन्द्र राजमार्ग नजिकै शीतलकालीन दरबारको रूपमा दियालो बङ्गला बनाएका थिए। यो दरबार धार्मिक रूपले पनि महत्त्वपूर्ण देवहरूको भूमि देवघाट बनाइएको थियो। चारकोसे झाडीभित्र जीवनको उज्यालोको आकाशस्वरूप दियालो बङ्गला बनाइएको थियो। 2028 माघ 3 गते लामो छुट्टी मनाउने उद्देश्यले चितवन लगेका थिए। प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई माघ महिनाको मन्त्री परिषद बैठक भरतपुरको दियालो बङ्गलामा नै गर्ने पनि जानकारी दिएका थिए। साथै राजा यो छुट्टीमा राजनीतिक निकासको लागि केही गहन निर्णय गर्ने मनसायले विचार विमर्शका लागि पनि एकान्त खोज्दै थिए। चितवन जाँदा उनमा कुनै किसिमको शारीरिक समस्या थिएन। साधारण अवस्थामा चितवन पुगेका राजा केही दिन आफूलाई व्यस्त राख्न शिकारमा पनि गएका थिए। 2028 असोज 19 गतेदेखि 29 गतेसम्म रौतहट र बारा जिल्लामा धार्मिक दङ्गा भएको थियो। त्यसपछि नेपालका जनजाति अगुवाहरूको रूपमा खड्गबहादुर गुरुङ, नरबहादुर गुरुङ, खगेन्द्रजङ गुरुङ, योगी नरहरिनाथ लगायत धेरैसँग इन्दिरा गान्धीले भेट गरेकी थिइन्। नेपालमा इन्दिरा गान्धीले जातीय द्वन्द्वको तयारी गराउन चाहेको भनक राजा महेन्द्रले पाएका थिए। जुन बेला भारतको राजधानी दिल्लीमा नेपालका जातीय अगुवाहरू इन्दिरा गान्धीसँग गोप्य छलफलमा व्यस्त थिए, त्यही समयमा नै चितवनमा राजा महेन्द्रको देहान्त भएको थियो। नेपालमा पहिलो पटक भएको जातीय दङ्गा 51 व्यक्तिको हत्या भएको थियो भने 1874 घर जलाइएको थियो। यसको पीडा पनि राजा महेन्द्रलाई गहिरोसँग लागेको थियो। यस्तैमा माघ 10 गते दियालो बङ्गलामा नै भएको मन्त्री परिषदको बैठकमा पनि भारतपरस्त एक दुई मन्त्रीबाट केही विरोधका आवाजहरू आएका थिए। राजाले छलफलका लागि अर्को बैठक माघ 17मा बोलाएका थिए। दलविहीन राजनीतिमा लागेका 10 वर्ष भइसकेको हुँदा पनि देशमा बहुदलीय व्यवस्थाको आवश्यकताको अनुभूति राजाले गरिसकेका थिए। बहुदलीय व्यवस्थामा नेतृत्व भन्ने बीपीलाई नै दिनुपर्छ भन्नेमा राजा निश्चिन्त थिए।
राजाको आगामी योजना र नेतृत्वको आह्वान सहितको पत्र बोकेर श्री भद्र शर्मा बीपी निर्वासनमा रहेका सारनाथ गइसकेका थिए। यसको जानकारी मन्त्रीमण्डलकै एक सदस्यले गोप्य रूपमा भारतले पठाएको आशंका गरिएको थियो। वास्तवमा भारत अझै पनि बीपीको नेतृत्व चाहँदैनथ्यो। यस्तैमा माघ 17 को अर्को बैठक बस्ने अघिल्लो दिन राति नै राजा महेन्द्रको देहान्त भयो। त्यस बेलाका केही विवरणहरू अनुसार राजा महेन्द्रको उपचारका लागि भारतीय चिकित्सक एमएल भाटिया पनि थिए। यदि एमएल भाटिया उपचारमा संलग्न थिए भने राजा महेन्द्रलाई व्यथाले केही दिन अगाडि नै समाएको हुनुपर्छ। शाही चिकित्सक सुशील चन्द्र हल्डरले उपचार गरेका थिए। रानी रत्नको पनि उपचार गरेको हल्डर सेनाका चिकित्सक थिए। सेनामा उपरथी मेजर जनरल रहेका उनलाई रानी रत्नको सफल उपचारको लागि अति सुविख्यात सेवालङ्कार समेत दिएको थियो। अर्का शाही चिकित्सक सच्चे कुमार पहाडी तथा मृगेन्द्र राज पाण्डे पनि उपचारमा खटिएका थिए। यसरी स्वदेशी विशिष्ट चिकित्सकले उपचार गरिरहेको समयमा एम्सका प्रख्यात चिकित्सक एमएल भाटियालाई बोलाइयो। उनको उपस्थिति नै धेरैले प्रश्न चिन्ह राख्ने ठाउँ बन्यो। उनको आगमनपछि नै राजाको देहान्त हुँदा उपचारमा लापरवाही वा षड्यन्त्र भएको आशंका भयो। साथीहरू, अब के प्रश्न उठ्न सक्छ कि साँच्चीकै राजा महेन्द्रको मृत्युको कारण हृदयघात नै थियो त? तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला र च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्त्यमा भिडियो कस्तो लाग्यो भनेर आफ्नो कमेन्ट अवश्य राख्नुहोला। धन्यवाद।